गाइस, आज चाइनिजहरूले व्यवसाय गर्ने तरिकाहरू कसरी गर्दो रहेछ भनेर म छोटो एउटा भिडियो तपाईँहरूको सामु लिएर आउँदैछु। कृपया लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है मेरो पहिलो युट्युबमा भिडियो। अब यहाँ देखिराख्नु भएको छ, यो यति वरिपरि राउन्डिङभित्रमा यति छ कपडाहरू, सुजहरू, ब्यागहरू होइन। अब यति बेच्नको लागि अब तपाईँको यति आधा जतिमा चाहिँ डेकोरेसन हेर्नुहोस् है, यति राम्रो राम्रो गर्छ। फुलहरू छ, म अहिले तलै गएर पनि तपाईँहरूलाई देखाउने छु। कस्टमरहरू आउँदाखेरि तपाईँको आधी जति इन्जोय गर्छ कि तपाईँको यो छ नि तल देखेकोमा, यहाँ इन्जोय गर्छ, फोटो सेसनहरू गर्छ, फोटोहरू खिच्छ, भिडियो बनाउँछ, साथै यो कपडाहरू पनि किन्ने गर्छ है, त्यसरी सेल गर्छ। यतिसम्म दिमाग लाउँछ कि चाइनिजहरूले, तपाईँको आधा जतिमा चाहिँ यतिसम्म डेकोरेसन गर्छ हेर्नुहोस्, यति कपडा सामान बेच्नको लागि हो। पोलिसी धेरै राम्रो हुँदो रहेछ कि चाइनिजहरूसँग। यो ठाउँहरूले, सजावटहरूले पनि के हो हामीलाई महसुस फिल गराउँदो रहेछ भने यो नयाँ नयाँ कपडाहरू लाउँ जस्तो जस्तो पनि रमाइ राम्रो देखिँदो रहेछ होइन। हेर्नुहोस्, जुत्ताहरू पनि धेरै राम्रो राम्रो साइजको छ। यसरी उनीहरूले चाहिँ व्यवसाय गर्दो रहेछ। यो यदि हामी नेपालीहरूले चाहिँ ठाउँ पाउनु भने यसमा सायद प्याकै प्याक हुन्थ्यो है ठाउँ पनि। यो काहीँ पनि यस्तो ठाउँ हुन्थेन होइन, सबै सामानले भरिपूर्ण गर्थ्यौँ, थाकै थाक राख्थ्यौँ। उनीहरूले थाकै थाक राख्दैन हेर्नुहोस्, स्टोर अन्त छ, यो धेरै होइन, 2-4 दिनको लागि मात्रै राख्छ उनीहरूले। यसरी चाहिँ म तपाईँहरूलाई तलै गएर नजिकबाटै भिडियो देखाउने छु।